लो गाइज, आज चाहिँ यो मान्छेको चाहिँ बर्थडे है। ह्याप्पी बर्थडे दोस्त।
Thank you दोस्त।
ल यो चाहिँ के हाम्रो किरण दोस्त होइन, हाम्रो किरण दोस्त ह्यान्डसेक गरिरहेछन्। यो चाहिँ हामी चाहिँ जान लागेको छौँ बिन्दबासिनी मन्दिर होइन गाइज। ल हामी चाहिँ ट्याक्सी चोक झरेर चाहिँ होइन अगाडि गइसक्यौँ किरण दोस्त होइन।
होइन।
यहाँ चाहिँ हामी एउटा यो चाहिँ के एउटा के बगर हो होइन, बगर पनि हामी चाहिँ ट्याक्सी चोकमा झरेर ट्याक्सी चोकबाट त्यही बिस्तारै हिँडेर 5 मिनट जतिमा।
So hello what is up guys, म चाहिँ अब सुभाष दोस्तको मोबाइल लिएर फुल भ्लगिङ मोडमा आइसक्यो। अनि त्यसपछि म यसरी हिँड्दै यसरी हेर्दाखेरि चाहिँ के देख्न सक्नुहुन्छ भन्दाखेरि केही त देख्न सक्नुहुन्छ, तर I don't know how do I explain that. हामी बिन्दाबासिनी जान्ला हो। अनि आज त पानी परेर चाहिँ वातावरण चाहिँ एकदम राम्रो राम्रो सेक्सी सेक्सी भए।
हामी चाहिँ प्रवेशद्वारबाट भित्र छिर्छौँ अब चाहिँ होइन। त्यो चाहिँ माथि जानलाई सिँढी हो, केटाहरू चाहिँ अगाडि गइसके, केटाहरू चाहिँ हिँडिरहेछन्। दोस्त थकाइ त लाग्छ छैन?
नि अब दोस्त स्या स्या भइसक्यो मलाई मेरो नहाल है।
हो र। दोस्तले नहाल नहाल भन्छ, दोस्तको सिधै थम्बनेल राखिदिन्छु म आज होइन, दोस्तको फोटो सिधै थम्बनेल राखिदिन्छु। किरण दोस्त मस्त हामी हिँडिरहेछौँ।
खाइदिन्छ
चाहिँ त्यही धेरै पनि छैन सिँढी, जस्ट 1 मिनट या 1.5 मिनट चढ्यो भने पुगिन्छ माथि। किरण दोस्तको जोस आएर किरण दोस्तले रनिङै हानिदिरहेछ होइन। फर्स्टमा हामीले जुत्ता निकाल्छौँ गएर। हाम्रो दाइले यहाँ जुत्ता चप्पल साइडमा भन्दै हुनुहुन्छ, अब यता साइडमा छ। हामी चाहिँ जुत्ता चप्पल राख्छौँ, निकाल्छौँ। ल हामीले चाहिँ जुत्ता सुत्ता राखेर चाबी साबी पनि लगिसक्यौँ होइन, चाबी भन्दाले पनि टोकन है। म चाहिँ हजुरहरूलाई चाहिँ होइन पहिला चाहिँ यो देखाउनु बिन्दबासिनी मन्दिर देखाउनु भन्दा पनि अगाडि चाहिँ म यहाँबाट चाहिँ भ्यू कस्तो देखिन्छ म देखाउँछु है। यहाँबाट यो चाहिँ यहाँबाट देखिने पुरा दामी भ्यू हो है। अब चाहिँ हामी मन्दिर घुम्छौँ। यो चाहिँ हाम्रो एकदम पोखराको एकदम फेमस मन्दिर बिन्दबासिनी है। हजुरहरू पनि पोखरा यसो भ्याकेसनमा यदि कुनै पर्पजको लागि पनि आउनु भएको छ भने, कुनै कामसाम विशेषले आउनु भएको छ भने घुम्न सक्नुहुन्छ होइन। त्यो बिन्दबासिनी मन्दिर हो हाम्रो चाहिँ, एकदम रमाइलो छ होइन, ठाउँ पनि एकदम दामी छ। हजुरहरू हामी चाहिँ मन्दिर जान्छौँ यतातिर। यता चाहिँ परेवालाई दाना दिने ठाउँ है। हामी चाहिँ परेवा हेर्छौँ अब चाहिँ। हामीले चाहिँ मन्दिर घुमिसक्यौँ, जुत्ता सुत्ता लगाइसक्यौँ। अब चाहिँ हामीले मन्दिर घुमेर सक्यो। अब चाहिँ हामी जान्छौँ यसो बाहिरतिर घुम्छौँ।